प्रत्येक इन्डिभिजुअल देशहरूमा हेरौँ। नेपाल र भारतको सन्दर्भमा नेपाल र भारतले 2014मा विद्युत व्यापार सम्झौता हस्ताक्षर गरेका छन्। 2021देखि नेपालले विशेष गरी वर्षायाममा भारतलाई आफ्नो जलविद्युत निर्यात गर्दै आएको छ। नेपालले भारतमा 2021मा 39 मेगावाट, 2022मा 364 मेगावाट, 2023मा 690 मेगावाट, 2024मा 941 मेगावाट बिजुली निर्यात गर्न स्वीकृति पाएको थियो। यसमा 2025मा चाहिँ 1000 मेगावाटभन्दा बढी को स्वीकृति पाएको थियो। हाल भारतले निश्चित तोकिएको आयोजनाबाट तोकिएको मेगावाट परिमाणका आधारमा विद्युत निर्यातको स्वीकृति दिइरहेको छ र नेपालले जलविद्युत निर्यातको लागि स्वीकृति प्राप्त गर्न स्वामित्वको विवरण, जलविद्युतको PPA कागजात, कोष संयन्त्र र अन्य कागजातहरू भारतलाई बुझाउनु पर्ने हुन्छ। भारतले नेपाललाई आफ्नै तर्फबाट भारतीय विद्युत विनिमय बजारमा भाग लिन अनुमति दिएको छैन। नेपालले भारतीय विद्युत बजारमा बिजुली बेच्ने र खरिद गर्ने काम NTPC विद्युत व्यापार निगम NVVN मार्फत गर्छ। नेपाल विद्युत प्राधिकरणले विद्युत खरिद बिक्रीको बोलपत्रको लागि ऊर्जाको विवरण NVVN लाई पठाउँछ र NVVN ले नेपाल विद्युत प्राधिकरणको तर्फबाट बोलपत्रमा भाग लिन्छ। हाल थोरै बिजुली टर्म अहेड मार्केटमा बिक्री भइरहेको छ र धेरै बिजुली डे अहेड मार्केटमा बिक्री भइरहेको छ। नेपालले दीर्घकालीन विद्युत आदान प्रदानको मात्रा बढाउने प्रयास गरिरहेको छ। नेपाल र भारतका प्रधानमन्त्रीहरूले 10 वर्षमा नेपालबाट भारतमा 10,000 मेगावाट बिजुली निर्यात गर्ने सम्झौताको घोषणा गरेका छन्। यसमा नेपालले भारतबाट बिजुली आयात गर्दाखेरि पनि डे अहेड मार्केट र टर्म अहेड मार्केट दुवै प्रयोग गरेर नेपालले आयात गरिराखेको छ। सतलज जलविद्युत निगम SJVN ले अरुण नदीमा 2100 मेगावाट क्षमताका 3 जलविद्युत परियोजना विकास गरिरहेको छ। लगानी बोर्ड नेपाल IBN ले पश्चिम सेती 750 मेगावाट र सेती नदी 6 450 मेगावाटको विकासका लागि भारतको NHPC लिमिटेडसँग सम्झौता पत्र MOU मा हस्ताक्षर गरेको छ। भारतको GMR इनर्जीले 900 मेगावाटको माथिल्लो कर्णाली परियोजनाको विकासको लागि इजाजत पत्र प्राप्त गरेको छ। हाल विभिन्न भारतीय कम्पनीहरूले नेपालमा लगभग 4600 मेगावाटको जलविद्युत परियोजनाहरूको विकास गर्न र भारतमा बिजुली निर्यात गर्न सम्झौता गरेर काम गरिरहेका छन्। भारत र नेपाल बीच 132 केबी भन्दा माथिको 5 प्रमुख क्रस बोर्डर प्रसारण लाइनहरू छन् र यसमा निर्माणाधीन बुटवल गोरखपुर प्रसारण लाइन, त्यसको क्षमता चाहिँ 3500 मेगावाट बिजुली आयात निर्यात गर्न सक्ने क्षमताको छ। त्यस्तै इनरुवा र बिहारको पूर्णिया जोड्ने 400 केबी प्रसारण लाइनको विस्तृत डिजाइन अध्ययन पुरा भएको छ र 400 केबी नयाँ लम्की बरेली क्रस बोर्डर प्रसारण लाइनको स्वीकृत को डिजाइन चाहिँ स्वीकृत गरिसकेको छ। अब नेपाल र भारत बङ्गलादेशको सम्बन्धमा नेपाल र बङ्गलादेश बीच 2018मा विद्युत क्षेत्रको सहकार्यमा सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। बङ्गलादेश भारतीय प्रसारण लाइन प्रयोग गरेर नेपालबाट वर्षायाममा 40 मेगावाट बिजुली आयात गरिरहेको छ। भारतको प्रसारण पूर्वाधार प्रयोग गरेर नेपालबाट बङ्गलादेशमा विद्युत व्यापारको लागि नेपाल, भारत र बङ्गलादेश बीच त्रिपक्षीय सम्झौता सम्पन्न भएको छ। बङ्गलादेशले 900 मेगावाटको माथिल्लो कर्णाली जलविद्युत परियोजनाबाट 500 मेगावाट बिजुली किन्ने निर्णय गरिसकेको छ। बङ्गलादेशले 683 मेगावाटको सुनकोशी तेस्रो जलविद्युत परियोजनामा लगानी गर्न गहिरो चासो देखाएको छ। यस उद्देश्यका लागि परियोजनालाई त्रिपक्षीय समझदारीमा निर्माण गर्न भारतलाई संलग्न गराउन नेपाल र बङ्गलादेश दुवै देश सहमत भएका छन्। बङ्गलादेशले खिम्ती शिवालय स्टोरेज प्रोजेक्ट विकास गर्न आफ्नो रुचि समेत देखाएको छ। बङ्गलादेश र भारत बीच विद्युत प्रसारण लाइन चाहिँ एउटा चाहिँ बरामपुर भारत र भेरामारा बङ्गलादेशको 400 केबी DC link मार्फत भइरहेको छ, जसको क्षमता चाहिँ 1000 मेगावाट रहेको छ। 132 केबी प्रसारण लाइन भारतको सुरजमणि नगर त्रिपुरा र बङ्गलादेशको कुमिल्लासम्म अर्को लाइन रहेको छ। भारतले बङ्गलादेशलाई करिब 1100 मेगावाट बिजुली आपूर्ति गर्दै आएको छ र लगभग 1500 मेगावाट पहिले नै भारतबाट बङ्गलादेश निर्यातका लागि सम्झौता भई निर्माणको चरणमा रहेको छ, आयोजना निर्माणको चरणमा रहेको छ। बङ्गलादेशले 1600 मेगावाट विद्युत आयात गर्न भारतीय निजी कम्पनी अदानी समूहसँग सम्झौता गरेको छ, जसको लागि प्रसारण लाइनहरू निर्माण भइरहेको छ। भारत र भुटान अप्रिल 2014मा संयुक्त उद्यम जोइन्ट भेन्चर मोडल अन्तर्गत 2120 मेगावाट क्षमताका 4 जलविद्युत विकासको लागि भारत र भुटान बीच अन्तर सरकारी सम्झौतामा हस्ताक्षर भएको थियो। भारत भुटान जलविद्युत सहयोग जलढाका सम्झौता सन् 1961मा हस्ताक्षरसँगै सुरु भएको थियो।
दुई देशले जुलाई 2006मा जलविद्युत क्षेत्रमा सहयोग सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। अप्रिल 2014मा दुवै देशका सार्वजनिक क्षेत्रका संस्था मार्फत संयुक्त रूपमा जलविद्युत परियोजनाहरूको विकास गर्ने सम्बन्धमा हस्ताक्षर सम्पन्न भएको थियो। हाल दुई राष्ट्रहरू बीचको सम्झौता अनुसार पुनत्साङचु 1 1200 मेगावाट, पुनत्साङचु 2 1020 मेगावाट र माङदेकचु 720 मेगावाट जलविद्युत परियोजना निर्माणाधीन छन्। भारत र भुटान बीच विभिन्न 400 केभी, 220 र 132 केभी प्रसारण लाइनहरू मार्फत जोडिएका छन्। अब बीबीआईएन क्षेत्रमा बहुपक्षीय ऊर्जा व्यापारको बारेमा हेरौँ अलिकति। हाल नेपाल र भुटानले आइएक्स मार्फत भारतसँग बिजुली किन्ने र बेच्ने कार्य गरिरहेको छ। बङ्गलादेशले सम्झौताको आधारमा भारतीय बिजुली किनिरहेको छ। भारत, नेपाल र बङ्गलादेश यस क्षेत्रमा पहिले भारत, नेपाल र बङ्गलादेशले यस क्षेत्रमा पहिलो पटक त्रिपक्षीय बिजुली व्यापार सम्झौताको काम गरिरहेका छन्। भारतको प्रसारण पूर्वाधार प्रयोग गरेर नेपालबाट बङ्गलादेशमा 40 मेगावाट बिजुली आयात गरिसकिएको छ। बिजुलीमा द्विपक्षीय व्यापार पहिले नै बीबीआईएन क्षेत्रमा भइसकेको छ, तर यस्तो त्रिपक्षीय सम्झौताले यस क्षेत्रमा बिजुली व्यापारको लागि थप बाटो खोल्ने देखिन्छ। नेपाल र बङ्गलादेशलाई भारत हुँदै जोड्ने छुट्टै प्रसारण लाइन बनाउने योजना समेत रहेको छ, जुन हाल आधिकारिक स्तरमा वार्ता भइरहेको छ, जुन हाल अहिले चाहिँ त्यसमा चाहिँ वार्ता भइरहेको छ। नेपाल र बङ्गलादेश जोड्ने प्रसारण लाइन अनारमनी नेपाल र पञ्चगढ बङ्गलादेश करिडोरको कुल लम्बाइ 49 मेगा किलोमिटर छ, जसमध्ये 24 किलोमिटर भारतमा हुनेछ र अनारमनी नेपालको र ठाकुरगाउँ बङ्गलादेश बिचको चाहिँ लाइन 83 किलोमिटरको लम्बाइ छ, जसमध्ये 33 किलोमिटर भारतीय भूभागमा हुनेछ। बदलामा भारतले बङ्गलादेशको भूमि प्रयोग गरेर उत्तर पूर्वी राज्यहरूलाई जोड्न प्रसारण लाइनहरू निर्माण गर्ने वातावरण बनाउँदा भारत पनि माथि उल्लेखित प्रसारण लाइन निर्माण गर्न सहमत हुन सक्छ। यी देशहरूबीच बारम्बार आधिकारिक वार्ता गरिनुपर्छ र सबैले जित्ने ढङ्गमा सहमति गर्नुपर्ने देखिन्छ। नेपाल, भारत र बङ्गलादेशले विद्युत सम्बन्धी कार्य गर्न उच्चतम सरकारी स्तरमा संयुक्त त्रिपक्षीय संयन्त्र स्थापना गर्न सहमत भएका छन्। विद्युत क्षेत्रमा सहयोग प्रवर्धन गर्न सहसचिव नेतृत्वका त्रिपक्षीय संयुक्त कार्य समूह जेडब्ल्यूसी र सम्बन्धित मन्त्रालयका सचिवहरूले नेतृत्वमा संयुक्त सञ्चालन समिति जेएसजी स्थापना गरिनुपर्छ। द्विपक्षीय स्तरमा पहिले नै यस्ता समान संयन्त्रहरू अवस्थित भएकोले संयन्त्रको प्रस्तावित मोडालिटीमा त्यस्तो कुनै विवाद देखिँदैन। नेपाल र भुटानमा रहेको जलविद्युतको उपयोग गर्नाले कम लागतमा हरित बिजुली उत्पादन गर्न सकिन्छ। बङ्गलादेश, भुटान, भारत र नेपालमा ऊर्जा स्रोतहरूको उपलब्धता र विद्युतको मागमा भिन्नता भएकाले वर्षातको बेलामा नेपाल र भुटानमा पूर्ण क्षमतामा विद्युत उत्पादन हुने र सोही समयमा भारत र बङ्गलादेशमा बिजुलीको माग उच्च रहने हुँदा आवश्यक व्यवस्था गरेर यो ऊर्जा भारत र बङ्गलादेशमा निर्यात गर्न सकिन्छ र कोइला र प्राकृतिक ग्यासबाट उत्पादन हुने बिजुली घटाउन सकिन्छ। यसले वातावरण संरक्षणमा पनि मद्दत गर्छ। बिजुली उत्पादनको लागि जीवाश्म इन्धनको प्रयोगबाट हुने प्रदूषण समेत कम गर्छ। सबै बीबीआईएन क्षेत्रका देशहरूले आफ्नो विद्युत कानुनमा सीमापार विद्युत व्यापारलाई मान्यता दिनुपर्छ र आफ्नो क्षेत्रमा विद्युत आयातकर्ता, निर्यातकर्ता र अन्य देशहरूलाई आफ्नो देशको प्रसारण प्रणालीमा खुल्ला पहुँचको प्रावधान उपलब्ध गराउनुपर्छ। बीबीआईएन क्षेत्रमा मात्र भारतको बाँकी 3 देशहरूसँग सीमा जोडिएको छ। त्यसैले द्विपक्षीय र बहुपक्षीय ऊर्जा आदान प्रदानको लागि आफ्नो ठाउँ र उपलब्ध प्रसारण नेटवर्कहरू दिने भारतको इच्छा र प्रतिबद्धता प्रमुख चिन्ताको विषय देखिन्छ। सीमापार बिजुली प्रवाहका लागि समान खेल मैदान सिर्जना गर्नुपर्छ र आवश्यक बिजुली पूर्वाधारको स्थापना गर्न लगानी प्रवर्धन गर्नुपर्छ। सीमापार विद्युत व्यापारलाई प्रभावकारी तरिकाले सञ्चालन गर्न, सीमापार विद्युत व्यापार र ट्रान्जिटलाई नियमन गर्न बीबीआईएन क्षेत्रमा संयुक्त विद्युत नियामक आयोग गठन गर्नु अत्यन्त वाञ्छनीय देखिन्छ। यसले सीमापार विद्युत व्यापार र ट्रान्जिटबाट उत्पन्न हुने कुनै पनि समस्या समाधान गर्न क्षेत्रीय निकायको रूपमा काम गर्नुपर्छ। सीमापार विद्युत व्यापारको लागि आवश्यक पर्ने देशहरू बीचको ग्रिड कोड, ग्रिड सञ्चालन मापदण्ड, ग्रिड सहभागीहरूको लागि कनेक्टिभिटी मापदण्ड आदि विकास गर्नुपर्छ। लोड पृथकीकरणको लागि उचित सुरक्षा प्रणालीहरू राख्नुपर्छ। उपयुक्त सञ्चार र अनुगमन प्रणाली स्थापना गरी प्रणाली व्यवस्थापन गर्न एक स्वतन्त्र प्रणाली अपरेटर स्थापना गर्नुपर्छ र विवाद समाधानको व्यवस्थापनको लागि संयन्त्र स्थापना गर्नुपर्छ। यसले अन्ततः बीबीआईएन क्षेत्रमा ऊर्जा पुल, इनर्जी पुल बजारको गठन गर्न सक्छ, जसले प्रतिस्पर्धालाई बढावा दिन्छ, बिजुलीको मूल्यलाई तर्कसङ्गत बनाउँछ र सीमापार विद्युत व्यापारलाई सार्वजनिक र निजी क्षेत्रको सहभागितालाई समेत प्रोत्साहन गर्छ। अब निष्कर्षमा जाउँ।
बीबीआईएन क्षेत्रमा सीमापार विद्युत व्यापार कार्यका लागि सम्पूर्ण रूपमा नयाँ सुरु गर्नुपर्ने छैन, किनभने पहिले नै देशहरूबीच सीमापार विद्युत व्यापार द्विपक्षीय स्तरमा अभ्यास गरिँदै आएको छ। बङ्गलादेश, भुटान र नेपालले भारतसँग विद्युत आदान प्रदान गरिरहेका छन्। भारतको प्रसारण लाइन प्रयोग गरेर नेपालबाट बङ्गलादेशमा जलविद्युत आयात गर्ने समझदारी पत्र हस्ताक्षर भई कार्यान्वयनमा गइसकेको छ। उपयुक्त व्यवस्थाको साथ हाललाई भारतीय ऊर्जा एक्सचेन्ज आइइएक्स को प्लेटफर्म प्रयोग गर्दै बीबीआईएन क्षेत्रमा विद्युत व्यापारलाई बढाउन सकिन्छ र अनुभव बढ्दै गएपछि छुट्टै ऊर्जा एक्सचेन्ज सञ्चालन गर्न सकिन्छ। यी देशका नीति निर्माताहरूले ऊर्जा सुरक्षा, नवीकरणीय ऊर्जामा रूपान्तरण र जलवायु प्रतिबद्धताहरू पूरा गर्न पारस्परिक लाभहरू प्राप्त गर्ने दृष्टिकोणका साथ काम गर्नुपर्ने आवश्यकता देखिन्छ। सीमापार प्रसारण आयोजनाहरूमा लगानी बढाउने सहित सीमापार विद्युत व्यापार इकोसिस्टमलाई थप विकास गर्न सबै देशले आफ्नो आफ्नो ठाउँबाट प्रतिबद्धता जाहेर गर्दै काम गर्नुपर्ने देखिन्छ।